शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनमा पनि सुन्न सकिन्छ। कोरोनाका कारण थप 11 जनाको मृत्यु। आज 1154 संक्रमित थपिँदा 1005 जना डिस्चार्ज। सार्वजनिक सवारी साधन चढ्दा हेलचक्र्याइँ नगर्न सरकारको आग्रह।
कोरोना रोकथाम र नियन्त्रण सरकारले मात्र गर्न सक्दैन र हामी सबै नै यसको लागि उत्तरदायी हुनुपर्छ।
मन्त्रीमण्डल हेरफेरबारे नेकपाका दुई अध्यक्ष बीचमा छलफल। बालबालिका सम्बन्धी ऐन कार्यान्वयनका लागि तत्काल नियमावली बनाउन सरकारलाई संसदीय समितिको आग्रह। विज्ञापन ऐन तत्काल कार्यान्वयन गर्न निर्देशन।
यसलाई चाहिँ कार्यान्वयन गर्नका निम्ति हामीले अब सरकारलाई निर्देशन गर्ने भन्ने आजको बैठकले गरेको छ।
असोज 24 गतेसम्म कर्मचारीको सरुवा तथा काज नगरिने। आगामी 5 दिन पानी पर्न सक्ने मौसम विभागको पूर्वानुमान। सतर्क रहन आग्रह। अज्ञात रोगले बाख्रा मर्न थालेपछि खोटाङको दिप्रुङ चुइचुम्बाका किसान चिन्तामा।
उपचार गर्दा गर्दै पनि मरिरहेका छन्। अहिलेसम्मको रोग नियन्त्रण भएको पनि छैन।
र भारतको महाराष्ट्र स्थित भिवन्डीमा 3 तले भवन भत्किँदा 8 जनाको मृत्यु। आइपीएल क्रिकेटमा सनराइजर्स हैदराबाद टस जितेर फिल्डिङमा।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
सरकारले हरेक वर्ष केही सय व्यक्तिलाई संविधान दिवसका दिन विभूषित गर्छ। यसपटक पनि 594 जना विभूषित भए, तर सधैँझैँ आलोचना मुक्त बन्न सकेन। पदक र विभूषणको आधार र औचित्य पुष्टि हुने गरी सरकारले कार्यविधि बनाएको छ। तर कसलाई दिने भन्ने विषय आफ्नो हात जगन्नाथ शैलीमा फरक हुन्छ, छलफल हुन्छ र पदकको गरिमा घट्ने गरी वितरण गरिन्छ। पदक राष्ट्रले प्रदान गर्ने भएकाले यसको आफ्नै राष्ट्रिय महत्व छ। साँच्चीकै पाउन लायक व्यक्तिको पनि अपमान हुने गरी पदक वितरण बन्द गर्नुपर्छ। अब खबर गीता चिमोरियाबाट।
कोरोना भाइरस कोभिड-19 का कारण नेपालमा थप 16 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 3 जना महिला र 13 जना पुरुषको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 427 पुगेको छ। देशभर 196 जना कोरोना भाइरस संक्रमितको आईसीयू अर्थात् सघन उपचार कक्षमा उपचार भइरहेको छ। यस्तै 31 जनालाई भेन्टिलेटरमा राखेर उपचार गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार हाल क्वारेन्टाइनमा 7,403 जना रहेका छन्। नियमित जानकारी दिने क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमित भएर निको हुनेको संख्या 47,238 पुगेको बताउनुभयो। यस्तै आज देशभर 1154 संक्रमित थपिँदा कुल संक्रमितको संख्या 65,276 पुगेको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा आज मात्रै 674 जनामा संक्रमण पुष्टि भएको छ। देशभरका 7 जिल्ला भने शून्य संक्रमित भएका छन्। सरकारले सार्वजनिक यातायात र बजार पसल खुलेसँगै उच्च सतर्कता अपनाउन नागरिकलाई पुनः आग्रह गरेको छ। डाक्टर गौतमले सार्वजनिक स्थानमा जाँदा उच्च सतर्कता अपनाउन आग्रह गर्नुभयो।
लामो समयसम्म बन्द रहेको सार्वजनिक यातायात पुनः सुचारू भएको छ। सार्वजनिक यातायात सुचारू गर्न दिने नेपाल सरकारको निर्णय कोरोना संक्रमण नियन्त्रणमा आई गरिएको निर्णय नभई बिस्तारै बिस्तारै कोरोना संक्रमणकै बीचमा कोरोना रोकथामका उपायहरू अवलम्बन गर्दै जीवन सामान्यकरणतर्फ लैजानको लागि गरिएको निर्णय हो। कोरोना रोकथाम र नियन्त्रण सरकारले मात्र गर्न सक्दैन र हामी सबै नै यसको लागि उत्तरदायी हुनुपर्छ।
चिनिया बन्दरगाह प्रयोग गरेर रासायनिक मल ल्याउन सरकारले प्रक्रिया सुरु गरेको छ। चीनबाट स्थलमार्ग भएर मल आयात गरी आपूर्तिको सहजताबारे परीक्षण गर्न लागि हो। तातोपानी र केरुङ नाका प्रयोग गरेर 5000 मेट्रिक टन डीएपी मल ल्याउन कृषि सामग्री कम्पनी लिमिटेडले बोलपत्र आह्वान गरेको छ। बोलपत्र स्वीकृत भएको बढीमा 70 दिनभित्र मल धुलीखेल, काठमाडौँ र त्रिशुलीको गोदाममा भित्र्याइसक्ने परीक्षणको रूपमा प्रक्रिया थालिएको कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले जानकारी दिनुभएको छ। चिनिया सामुद्रिक पोर्ट र स्थलमार्ग भएर नेपालले पहिलो पटक मल ल्याउन प्रयास गरेको पनि कम्पनीले जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आज छलफल भएको छ। यसअघि आज हुने भनिएको सचिवालय बैठक आन्तरिक परामर्श नपुगेको भन्दै भोलिसम्मका लागि स्थगित गरिएको थियो। अध्यक्ष दुवैबीच भोलिको सचिवालय बैठकमा छलफल हुने विषयका बारेमा कुराकानी भएको हो। नेकपाको हिजो बसेको सचिवालय बैठकले ओली नेतृत्वको मन्त्री परिषद पुनर्गठन गर्ने निर्णय गरेको थियो। यो निर्णयपछि ओली र प्रचण्डले थप गृह कार्य थाल्नु भएको हो। हिजोको बैठकमा मन्त्री परिषद पुनर्गठन, संवैधानिक तथा अन्य राजनीतिक नियुक्ति लगायतका विषयमा छलफल भएको थियो। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले बालबालिका सम्बन्धी ऐन कार्यान्वयनका लागि तत्काल नियमावली बनाउन सरकारलाई निर्देशन दिएको छ। बालबालिका सम्बन्धी ऐन र अन्य श्रम सम्बन्धी कानूनबीच भिन्नता देखिएको र ऐन कार्यान्वयनका लागि नियमावली नै नभएकाले तत्काल नियमावली बनाई कार्यान्वयनमा ल्याउन समितिले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति निरुदेवी पालले सीआईएनसँग बताउनुभयो।
बालबालिकाको अवस्था र व्यवस्थाका बारेमा चाहिँ आज समितिको बैठक बस्यो। बालबालिकामाथि गरिने व्यवहारले एकदमै यो समाजलाई नै नराम्रो असर पारेको छ। बालबालिका हामीले आफ्ना घरका बालबालिकालाई चाहिँ राम्रोसँग हेरचाह गर्ने, तर अरू बालबालिका जसको कोही पनि छैन तिनीहरूलाई चाहिँ अझ झन् राम्रो गर्न पर्ने बेलामा तिनै बालबालिकालाई लाएर जो नेतृत्वमा छ त्यसैले बेचिदिने, अनि तिनै नेतृत्वमा बस्ने मान्छेहरूका चाहिँ बालगृहहरू खोलेर त्यहाँबाट कमाइ खाने भाँडो बनाउने, यी यावत समस्याहरूलाई चाहिँ तपाईँहरूले तत्काल रोक्नु पर्यो र कम्तीमा पनि बाल अधिकार ऐन जो छ 75 को त्यसलाई टेकेर नियमावली चाहिँ तुरुन्त ल्याउनु पर्यो भनेर समितिले निर्देशन दिएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले कोरोना भाइरस कोभिड-19 को महामारीको समयमा कैदीबन्दीको अवस्थाबारे अनुगमन सुरु गरेको छ। आयोगका सदस्य सुदीप पाठक नेतृत्वको टोली आजदेखि 25 गतेसम्म सातै प्रदेशका विभिन्न कारागारको अनुगमनमा खटिएको हो। उक्त टोलीमा आयोगको केन्द्रीय कार्यालय र प्रदेश कार्यालयबाट सहसचिव तथा अधिकृत सहभागी भएका आयोगका सचिव वेद प्रसाद भट्टराईले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। कोरोना संक्रमणको समयमा उनीहरूले उपचारको पर्याप्त अवसर पाए नपाएको लगायतका विषयमा आयोगले अनुगमन गर्ने अनुगमन टोलीका संयोजक एवं आयोगका सदस्य पाठकले सीआईएनसँग बताउनुभयो।
भोलि बिहान हामी झापाको कारागारको अनुगमन गर्छौँ। भोलि झापा र इलाम दुईटा अनुगमन गर्ने हाम्रो कार्यक्रम रहेको छ। यो टोलीले सातै प्रदेशको 26वटा कारागारहरूको अनुगमन गर्छ।
सरकारले असोज 24 गतेसम्मका लागि कुनै पनि कर्मचारीको सरुवा तथा काज नगर्ने निर्णय गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सूचना जारी गर्दै असोज 1 गतेदेखि 24 गतेसम्म सरुवा तथा काज नगर्ने निर्णय गरेको हो। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन निर्वाचन आचार संहिता 2077 जारी गर्दै प्रमुख निर्वाचन अधिकृतको कार्यालयले निर्वाचन सम्पन्न नभएसम्म निर्वाचनमा मतदाता हुने कर्मचारीको सरुवा, काज सरुवा लगायतका कार्य नगर्न नगराउन गरेको अनुरोधसँगै मन्त्रालयले ती कर्मचारीको काज सरुवा रोकेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता बसन्त अधिकारीले सीआईएनसँग बताउनुभयो।
1 गतेबाटै ट्रेड युनियनको निर्वाचनमा उम्मेद्वार बन्ने र ट्रेड युनियनको निर्वाचनमा मतदाता रहने राजपत्राङ्कित तृतीय श्रेणीसम्मका कर्मचारीको सरुवालाई चाहिँ अहिले हामीले रोकेका छौँ। यो चाहिँ ट्रेड युनियन निर्वाचनको अवधिसम्मको लागि मात्रै। अरू कर्मचारीहरू जो उम्मेद्वार पनि हुँदैनन्, मतदाता हुँदैनन्, उनीहरूको लागि सरुवाको व्यवस्था चाहिँ सरुवा रोकेका छैनौँ। त्यो चाहिँ आवश्यकता अनुसार अरूको चाहिँ गरेका छौँ, तर उम्मेद्वार र मतदाताको चाहिँ अहिले हाल नै रोकेका छौँ।
प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले विज्ञापन ऐन 2076 तत्काल कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले तत्काल विज्ञापन बोर्ड गठन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। ऐन स्वीकृत भएको 11 महिना बितिसक्दा पनि कार्यान्वयनमा ढिलाइ भएकोमा चासो व्यक्त गर्दै समितिले सरकारको नाममा यस्तो आदेश जारी गरेको हो। समितिका सदस्य केदार सिग्देलले ऐनको दफा 6 मा उल्लेख भएको डाउनलिङ्क अनुमति लिएका विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउने 1 वर्ष समयावधि तोकिएको र समयावधि सकिने एक महिना बाँकी हुँदा समेत खासै काम हुन नसकेको भन्दै तत्काल कार्य सम्पन्न गरी ऐन कार्यान्वयन गराउन निर्देशन दिएको बताउनुभयो।
विदेशका च्यानलहरू जसले अब चाहिँ यहाँ स्वीकृति लिएका छैनन्, अब उनीहरूले अनियन्त्रित ढङ्गबाट चाहिँ नि अब सबै विज्ञापनहरू चाहिँ गर्ने, कुनै एउटा विज्ञापनको आचार संहिता पनि पालन नगर्ने, अर्कोतर्फ चाहिँ नि अब इन्कमका हिसाबले पनि प्राप्त नहुने स्थितिमा यसलाई अलिकति नियमन गर्ने, आम्दानीलाई पनि एउटा सुनिश्चित गर्ने र विज्ञापन पनि स्वदेशी चाहिँ नि मिडियाहरूबाट चाहिँ नि अब त्यसलाई व्यवस्थित गर्ने भन्ने हिसाबले चाहिँ नि यो आएको हो। यसलाई चाहिँ कार्यान्वयन गर्नका निम्ति हामीले अब सरकारलाई निर्देशन गर्ने भन्ने आजको बैठकले गरेको छ।
खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका 1 यामखामा पहिचान नभएको रोगले धमाधम बाख्रा मर्न थालेको छ। व्यावसायिक रूपमा बाख्रा पालन गरेका किसान बाख्रा मर्न थालेपछि चिन्तामा परेका छन्।
खोटाङ यामखाका किसान दीपबहादुर खत्रीले 2075 सालमा पौडेल बाख्रा फार्म दर्ता गरेर व्यवसाय सुरु गर्नुभयो। गाउँपालिकाको तर्फबाट 2 लाख र आफ्नो निजी 2,57,000 लगानी गरी पालेको बोयर र स्थानीय जातका 54वटा बाख्रा मध्ये केही बाख्रा मरिसकेका छन् भने केही अहिले बिरामी भएका छन्।
अहिलेसम्म हामीले डाक्टरको सुविधा यामखामा पाइएको पनि छैन। मरिराखेको छ, उपचार गरिराखेका छन्, उपचार गर्दा गर्दै पनि मरिराखेका छन्। अहिलेसम्म त्यो रोग नियन्त्रण भएको पनि छैन।
अर्का किसान प्रेम अधिकारीले 2 लाख लगानी गरेर बाख्रा पालन सुरु गर्नुभएको थियो। अहिले 80,000 बराबरको 7वटा बाख्रा मरिसकेको छ। गाउँमा अनौठो प्रकारको रोगले धमाधम बाख्रा मर्न थालेपछि त्यस क्षेत्रका अधिकांश किसान चिन्तित बनेका छन्। पशुपालनबाट मनज्ञ आम्दानी लिने सोचका साथ काम गरिरहेका किसानलाई अहिले लगानी डुब्ने त्रास छ। 5 लाख लगानी गरेर बाख्रा फार्म सुरु गर्नुभएका किसान गणेश कुमार घिमिरेले नाफाको त कुरै छोडौं 90,000 भन्दा बढीको क्षति बेहोर्नु परेको छ।
मेरो चाहिँ अब व्यक्तिगत ढङ्गमा तपाईँको मेरो 20-22वटा बाख्रा थियो। लगभग मेरो 20-22वटा बाख्रा खसी गर्दाखेरि लगभग भन्नुहोस् न 5-6 लाखको चाहिँ सम्पत्ति हो होइन।
व्यावसायिक रूपमा बाख्रा पालन सुरु गरेको भए पनि बीमा नगरेका कारण किसानले बढी क्षति बेहोर्नु पर्ने भएको छ। अर्कोतर्फ रोग समेत पहिचान नहुँदा उपचार हुन सकेको छैन। दिप्रुङ चुइचुम्मा गाउँपालिका पशु तथा भेटनरी शाखा प्रमुख प्रेम राई।
यो खालको सिम्टम थिएन काहीँ पनि, खोटाङ जिल्लामै ढाकेको छ यो। खासै भन्दा दिप्रुङ गाउँपालिका मात्रै होइन, त्यो आउनाले त्यो यो कोलेरा जस्तो भइरहेछ, डायरिया मात्रै हो, फिभर हुँदैन यसमा। यसको लागि सिरम कलेक्सन गरेर त्रिपुरेश्वरमा पठाउने तयारीमा हामी चाहिँ अब रहेको छौँ।
गाउँपालिकाको तथ्याङ्क अनुसार वैशाखदेखि आजसम्म 300 भन्दा बढी बाख्रा मरिसकेको छ, जसमा एकैजनाको 14वटासम्म बाख्रा मरेको किसानले बताएका छन्। रोगको पहिचान नहुँदा औषधिले समेत काम नगरेको किसानको भनाइ छ। सुभाष दर्नाल, CIN, Solu FM, Solukhumbu.
साझा खबरमा अब विदेशको खबर। भारतको महाराष्ट्र स्थित भिवण्डीमा 3 तले भवन भत्किँदा 8 जनाको मृत्यु भएको छ। 20 जनाको जीवितै उद्धार गरिएको भारतीय संचार माध्यमहरूले खबर लेखेका छन्। भत्किएको भवनभित्र अझै 20 देखि 25 जना फँसेको हुन सक्ने अनुमान अधिकारीहरूले गरेका छन्। र विश्वका सबैभन्दा धनी 1% मानिसले गर्ने कार्बन प्रदूषण विश्वका सबैभन्दा गरिब करिब 3 अर्ब 10 करोड जनसंख्याले गर्ने प्रदूषण भन्दा दोब्बर रहेको एक अध्ययनले देखाएको छ। पछिल्लो समय कोरोना भाइरस महामारीका कारण कार्बन उत्सर्जनमा तीव्र गिरावट आए पनि यस शताब्दीमा पृथ्वी धेरै डिग्रीसम्म तातो हुने गतिमै अग्रसर देखिएको बताइएको छ। र अब एउटा खेल खबरमा युएमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा हुँदैछ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा हैदराबाद र बेंगलोर आफ्नो पहिलो खेलका लागि मैदान उत्रनेछन्। केही बेरपछि सुरु हुने खेलमा हैदराबादले टस जितेर फिल्डिङ रोजेको छ।
गीता चिमोरिया। विवादका कारण सालझण्डी सन्धिखर्क ढोरपाटन सडक निर्माण सुस्त।
कमभन्दा कम क्षति होस् र जनताको उचित क्षतिपूर्ति पाएको खण्डमा सबै जनता चाहिँ खुसी राजी साथ जहाँबाट गए पनि जति सक्दो छिटो गइदियोस्।
विवाद समाधानमा सम्बन्धित निकायले चासो नदेखाएको नागरिकको गुनासो रिपोर्ट। विभिन्न ठाउँमा विद्यालय खुले तर स्वास्थ्य सुरक्षाको विषयमा चिन्ता लगायतका सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो।
तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो।
अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो।
त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्।
कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं।
रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ।
कोभिड-19ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी एपीपी, एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल।
म यौनकर्मी महिला हुँ। मैले बारम्बार हिंसा, बलात्कारको सामना गर्नुपर्छ। अनेक विभेद र लाञ्छना खेप्न पर्ने डरले म प्रहरीलाई भन्न सक्दिन।
म मेरो कुरा खुलेर भन्न चाहन्छु, तर सेवा लिन जाँदा, सरकारी निकायमा न्यायका लागि लड्न जाँदा न्यायालयमा कतै पनि सुनवाई हुँदैन।
सरकार र समाजको नैतिक दबावका कारण हामीले भेदभाव र कलंकको सामना गर्नुपर्छ। म कलंक, भेदभाव र दुर्व्यवहार सहन सक्दिन।
एचआईभी र यौन रोगबाट जोगिन कन्डम बोक्दा अनेक लाञ्छना खेप्नुपर्छ। यौन पेसा रहर होइन, बाध्यता हो। हामी अपराधी होइनौ।
यौनकर्मी पनि मान्छे हो। मानवाधिकारको सुनिश्चित गरौं। सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिउँ।
जागृति महिला महासंघ, नारी चेतना समाज, एनसीएससी, सेभ the children र ग्लोबल फन्ड।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। छायानाथ रारा नगरपालिका वडा नम्बर 14मा कच्ची सड़क निर्माणका लागि आएको बजेट उपभोक्ता समितिले कृति हस्ताक्षर गरी लाखौं रकम अनियमितता गरेको स्थानीयले आरोप लगाएका छन्। प्रदेश सरकार र जनश्रमदान गरी जम्मा 36 लाख रुपियाँ बराबरको रकम उपभोक्ता समितिले कृति हस्ताक्षर गरी हिनामिना गरेको छायानाथ रारा नगरपालिका वडा नम्बर 14 बामका स्थानीय रामराजा बुढाले बताउनु भएको रेडियो मुगु मुगुले खबर पठाएको छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसन बस्नुभएका डाक्टर गोविन्द केसी भोलि काठमाडौँ आइपुग्ने हुनुभएको छ। जुम्लामा हिंसा वा तोडफोड हुन सक्ने भन्दै डाक्टर केसी काठमाडौँमा नै आएर अनसन बस्न लाग्नु भएको हो। डाक्टर केसीलाई आज नेपालगंजमा नै राखेर भोलि जहाज मार्फत काठमाडौँ ल्याउने तयारी गरिएको छ। यसैबीच जुम्लामा 8 दिनदेखि सत्याग्रहमा रहनुभएका डाक्टर केसीको शरीरमा रोग प्रतिरोधात्मक क्षमता कम हुँदा संक्रमणको खतरा रहेको चिकित्सकहरूले बताएका छन्। रेडियो कर्णाली जुम्लाले खबर पठाएको छ। मौसम पूर्वानुमान महाशाखाले आउँदो 5 दिन देशका विभिन्न स्थानमा भारी वर्षा हुने सम्भावना औल्याउँदै सचेत रहन आग्रह गरेको छ। विभागले 24 घण्टाको लागि भने प्रदेश नम्बर 1, प्रदेश 2, बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन समेत अनुरोध गरेको छ। 11 वर्ष अघि निर्माण सुरु गरिएको सालझण्डी सन्धिखर्क ढोरपाटन सड़क योजनाले अपेक्षित गति लिन सकेको छैन। सन्धिखर्कमा विवाद हुँदा वर्षौंसम्म पनि सड़क निर्माणको काम नसकिएको हो।
सन्धिखर्क नगरपालिकाको चुत्रावेशी बजारमा स्थानीयले घर घडेरी मासिने भन्दै ट्र्याक खोल्न नदिएका हुन्। सरकारी पक्ष र स्थानीय बीच पटक पटक भएको छलफल बिना निष्कर्ष टुङ्गिने गरेको छ। वर्षौंसम्म पनि काम अगाडि बढ्न नसक्दा निराश भएको स्थानीय अनिसा शाही बताउनुहुन्छ।
अर्घाखाँचीको गौरवमय ढोरपाटनको बाटो चाहिँ यहाँसम्म आइसकेको छ। यो बेलैमा यहाँदेखि क्रस हुन सकेको छैन। यहाँ आइसकेको पहिले चाहिँ जनप्रतिनिधिहरूको चासो भएन। अर्घाखाँचीवासीहरूको लागि अन्यलको विषय रहेको छ।
आफ्नो घर घडेरी मासिने भन्दै स्थानीयले विरोध गर्दै आएका छन्। उचित क्षतिपूर्ति पाएमा वैकल्पिक मार्गमा जान तयार रहेको, तर यसको व्यवस्थापनमा सम्बन्धित निकायले ध्यान नदिएको स्थानीयवासी तथा ढोरपाटन सडक सङ्घर्ष समितिका अध्यक्ष रामहरि भूषालको भनाइ छ।
कमभन्दा कम क्षति होस् र जनताको उचित क्षतिपूर्ति पाएको खण्डमा सबै जनता चाहिँ आफ्नो हिसाबले चाहिँ खुसी राजी साथ जहाँबाट गए पनि जति सक्दो छिटो गइदियोस्, यो क्यान्सरको रूपमा नरहिदियोस्।
सङ्घीय सरकारको बजेटबाट निर्माण हुने यो सडक राष्ट्रिय गौरवको योजना हो। सन्धिखर्क नगरपालिका क्षेत्रमा गत वर्ष 2 किलोमिटर पिच भएको सडक यस वर्ष पनि 2 किलोमिटर पिच हुने बताइएको छ। यो आर्थिक वर्षमा 17 करोड बजेट रहेको सडक सालझण्डी सन्धिखर्कदेखि बागलुङको ढोरपाटनसम्म ट्र्याक खोल्ने काम सकिए पनि केही दिन अघि आएको बाढीका कारण सडकको केही खण्डमा क्षति पुगेको छ। सन्धिखर्कमा उत्पन्न विवाद समाधानका लागि चुत्राबेसी बजार क्षेत्रमा 12 मिटर बाटोको मापदण्ड अनुसार ट्र्याक खोल्ने कार्य पूरा हुने चरणमा रहेको आयोजना प्रमुख जयलाल मरासिनीले बताउनुभयो।
त्यो चुत्राबेसी बजारको पेट्रोल पम्पसम्म त्यति समस्या छैन। खोलो तरेर वारी आएपछि अलिकति समस्या छ, त्यहाँनिर हामीले सबै मिलेर सम्बोधन गर्न सकिन्छ।
सालझण्डीदेखि सन्धिखर्कसम्म 70 किलोमिटर रहेको सडक ग्राभेल गरिसकिएको छ। यस्तै पाल्पाको कञ्चनखोलादेखि अर्घाखाँचीको पाणिनी गाउँपालिकाको खुर्सानीसम्म यो वर्ष करिब 12 किलोमिटर सडक पिच हुने कार्य अगाडि बढेको आयोजनाले जनाएको छ। भीमबिसी, CIN radio Deurali, Arghakhanchi.
सरकारले ठूला ठूला विकास र सड़क निर्माणका विषयमा महत्वाकांक्षी योजना बनाइरहँदा नागरिकहरू भने फराकिलो गोरेटो बाटोकै प्रतीक्षामा छन्। जाजरकोटको भेरी नगरपालिका 2 पुरानो रिसाङ मल्केनी टोलमा आवजावत गर्ने बाटो असहज भएपछि स्थानीय आफैले बाटो बनाएका छन्।
विद्यार्थी दिनदिनै विद्यालय जाने बाटो, सर्वसाधारणलाई ओहोर दोहोर गरिरहनु पर्ने स्थानीयको घोरेटो बाटो पनि व्यवस्थित नहुँदा स्थानीय हैरान भएका थिए। उनीहरूले एक दुई पटक त स्थानीय सरकारलाई पनि भने, बाटो बनेन, तर सानो कुरामा के सरकारको मुख ताक्नु भनेर कृष्ण मन्दिर समूहको पहलमा 4 किलोमिटर लामो बाटो निर्माण गरिएको हो। कृष्ण मन्दिर समूहका अध्यक्ष टेकबहादुर खड्का।
आत्मनिर्भरता हुनुपर्छ र हामी आफैले पनि केही गर्न सक्छौँ भन्ने उजागरण गर्नको निमित्त नै।
गाउँमा फराकिलो घोरेटो बाटो बनेपछि आवतजात गर्न सजिलो भएको स्थानीयले बताएका छन्। पहिला हिँड्न पनि गाह्रो हुने बाटोबाट अहिले विकास निर्माणका साना ढुवानी गर्दा पनि सजिलो भएको छ। स्थानीय सागर थापा।
मलाई एकदमै राम्रो लागिरहेछ, म एकदमै खुसी छु। हिजोका दिनहरूमा त्यो बाटो एकदमै गाह्रो थियो, त्यो बाटोमा हिँड्नलाई मान्छेलाई अनुकूलता थिएन।
कृष्ण मन्दिर समूहले 2077 श्रावण 10 गते कृष्ण मन्दिर निर्माण गरेको हो। सोही समूहले बाटोको पनि निर्माण गरेको बताउनुहुन्छ कृष्ण मन्दिर समूहका सचिव कृपाल थापा।
गर्ने हाम्रै हातपात छन्, हाम्रै अब जाँगर छन्, हामी गर्न सक्छौँ।
समूहले श्रमदानबाट लगभग 1-1.5 लाखको लागतको खर्चबाट गोरेटो बाटो निर्माण गरेको हो। Tika Vishwakarma, CIN radio Khalanga FM, Jajarkot.
साझा खबरमा अब हेलो CIN।
सन्तोष तिवारी, बझाङ जिल्ला केदारसिंह गाउँपालिका 4 बागथलाको तिवारी गाउँबाट गत असोजमा जडान गरेको विद्युतको अहिलेसम्म न त कुनै मिटर रिडिङ भएको छ हाम्रो यस गाउँमा, न त कुनै अफिसियल न्युज न कुनै सूचना आएको छ। प्राधिकरणमा मैले पटक पटक फोन गरेर बुझ्दाखेरि पनि त्यहाँबाट कुरो के आउँछ भने तपाईँहरू सदरमुकाम नै आउनुपर्छ यसको महसुल बुझाउनु भन्ने कुरा गर्नुभएको छ। अब हामीहरूलाई यताबाट त्यहाँ पुग्न 3000सम्म यातायात खर्च, भाडा खर्च हुन्छ। हामीहरूले यहाँ नजिकै बागथला सब स्टेसनमा बुझाउँ भन्दाखेरि त्यहाँको स्टाफहरूले भन्नुहुन्छ हामीहरूलाई माथि चैनपुरको आदेश आएको छैन, हामीहरू विथआउट पर्मिसन यो काम गर्न सक्दैन भन्नुहुन्छ।
यस विषयमा हामीले नेपाल विद्युत प्राधिकरण सुदूरपश्चिम प्रदेश प्रादेशिक कार्यालय अत्तरियाका प्रमुख जगदीश जोशीलाई सोधेका छौं।
सबै ठाउँमा काउन्टर सेवा हामीले दिन सकेका छैनौँ। हाम्रो एउटा सदरमुकाम मात्रै काउन्टर छ। अब अर्को हामी पहल के गर्न छौँ भने अहिलेसम्म हाम्रो यो एम्पावर सिस्टम भन्ने हुन्छ कि बिलिङको, त्यो लागू भएको छैन। त्यो लागू भइसकेपछि हामी अनलाइनबाट पेमेन्ट गर्ने सिस्टम चाहिँ त्यहाँ गर्दैछौँ। बझाङमा पहाडको सबै ठाउँमा काउन्टर राख्न सम्भव हुँदैन, अलिकति अप्ठ्यारो छ नभएको होइन, तर अनलाइनबाट पेमेन्ट गर्न सक्ने हिसाबले हामी व्यवस्था गर्दैछौँ। अब केही दिनमा त्यो हुन्छ।
मेरो नाम चाहिँ दिनेश सुम्बा, म चाहिँ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 टाङ्ग्याबस्ती 12बाट। हाम्रो गाउँमा विगत केही वर्षदेखि लाइनको कुरा गरिरहेको अवस्थामा अहिलेसम्म लाइन आइपुगेको छैन। लाइन नआउनुको कारण के रहेछ?
जवाफ दिँदै हुनुहुन्छ वडा नम्बर 16 का वडा अध्यक्ष केदारनाथ बजगाई।
विभिन्न समयमा मन्त्रालयमा पनि हामीले चाहिँ फाइल हालेर पहल गरिराखेका थियौँ। त्यहाँ चाहिँ विगत 40 वर्षदेखि त्यहाँको जनता चाहिँ अन्धकारमा बसिरहेको अवस्था छ। कुलमान घिसिङजी गाविसको डुमरवाना गाविस वडा नम्बर 15मा आएको अवस्थामा हाम्रो वडाको तर्फबाट त्यहाँ चाहिँ विद्युतीकरण छैन, विद्युतीकरण गराइदिनु पर्यो भनिसकेपछि यो समयमा पनि त्यहाँ चाहिँ अन्धकारमा छन्। ल ठिक छ, अब 6 महिनाभित्रमा चाहिँ त्यहाँ विद्युतीकरण हुन्छ, म अहिले निर्देश गर्छु भनेर चाहिँ यहाँ चाहिँ वितरण शाखाको प्रमुख रोहिणी पौडेलजीलाई उहाँले निर्देश गर्नुभयो। अनि त्यसपछि 1 करोड रुपियाँ बजेट पनि विनियोजन भएको छ। अहिले चाहिँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्ने नाउँमा अब त्यो चाहिँ न विमानस्थल बन्ने टुङ्गो लागेको छ, न बस्ती व्यवस्थापन भएको छ, न बिजुली नै त्यहाँको चाहिँ काम अगाडि बढेको स्थिति छ। त्यस्तो भएर रोकिराखेको छ। अब त्यहाँको जनतालाई चाहिँ चाँडै विद्युतीकरण हुनुपर्छ भन्ने कुरोमा चाहिँ हामी लागिरहेको छौँ र हुनुपर्छ भन्ने हाम्रो पनि माग हो।
तपाई जुनसुकै बेला हाम्रो फोन नम्बर 0152 60 646 मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। दुर्गमका विद्यालय धमाधम खुल्दै
सम्बन्धित विषयका शिक्षकहरूले त्यहाँ सहजीकरण गर्ने र त्यो उनीहरूको समस्या समाधान गर्ने ठाउँमा हामीले काम गरिरहेका छौँ।
लामो समयपछि पठन पाठनमा विद्यार्थी रिपोर्ट, खुलेका विद्यालयमा स्वास्थ्य सुरक्षाको मापदण्ड पूरा भएको छ। शिक्षा मन्त्रालयका एकजना अधिकारीसँगको कुराकानी लगायतका सामग्री बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
कोभिड-19 लगायत विभिन्न विपदको अवस्थामा मनमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या तथा खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्छ।
यस्ता लक्षणहरूले गर्दा दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मानसिक स्वास्थ्य तथा मनोपरामर्श सहयोगको लागि सीएमसी नेपालको टोल फ्री नम्बर 1660 01 850 80, 1660 01 850 80 वा 01 55 300 00, 01 55 300 00 मानसिक अस्पताल लगनखेलमा बिहान 10 बजेदेखि 1 बजेसम्म सम्पर्क गरी विज्ञहरूको सहयोग लिन सक्नुहुनेछ। यसमा फोन गर्दा पैसा लाग्दैन र छलफलमा भएका कुराकानीहरू गोप्य समेत रहनेछ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, मानसिक अस्पताल लगनखेल, सीएमसी नेपाल र सीआईएनद्वारा जनहितमा जारी सन्देश।
आगोले एकैछिन पोले पनि जिन्दगीभर घाउ रहन्छ।
आगो तातो सलाई बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ।
चिसो पानीले निभाउनु पर्छ शरीरमा आगो लागेपछि।
सुतीले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी।
नानी हो हुन्न भान्सामा खेल्नु तातो र बल्ने सामान हुन्छ।
होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ।
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल, ललितपुर।
संसद र सांसदका कुरा नागरिकसम्म, नागरिकका कुरा संसदसम्म।
58 दफामा कहीँ पनि देखिँदैन यो चाहिँ।
आजको छलफलबाट धेरै कुराहरू केही अपुग्ताहरू रहेछन् भन्ने कुरा फिलिङ भएको छ।
जुन एकदमै जनतासँग सम्बन्धित छ ती विधेयकहरूलाई चाहिँ के छ भने जनतामा लैजान सकिएको भएदेखि नागरिकसँग हाम्रो संवाद चाहिँ विधेयकको बारेमा बढ्थ्यो भन्ने मलाई लाग्छ।
संसद र सांसदको संवादको थलो कार्यक्रम हेलो सांसद।
हरेक शुक्रबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सरकारले भदौ 19 गते जारी गरेको विद्यार्थी सिकाई सहजीकरण निर्देशिका 2077 को एउटा बुँदामा भनिएको छ, सबै किसिमको प्रविधिको पहुँचभन्दा बाहिर रहेका विद्यार्थीलाई एक आपसमा भौतिक दूरी कायम गरी शिक्षक मार्फत सिकाउने व्यवस्था गरिनेछ। निर्देशिकाको यसै बुँदा अनुसार कतिपय स्थानीय तहले लामो समयदेखि रोकिएको पठन पाठन सुरु गरेका छन्।
सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिकामा रहेको राम माध्यमिक विद्यालयका शिक्षक हिजो आज विद्यालयमा नभई विद्यार्थीको गाउँमा भेटिन्छन्। 14 जना शिक्षकले विद्यालयका 320 जना विद्यार्थीलाई यसै गरी पढाउन थालेको 15 दिन भयो। विद्यालय नआई नहुने विद्यार्थीका लागि विद्यालयमै विषय शिक्षक मार्फत पढ्ने व्यवस्था मिलाइएको छ। प्रधानाध्यापक सीताराम पौडेल।
जसलाई अलिकति यो अप्ठ्यारो परेको छ, माध्यमिक तहमा रहेका विद्यार्थीहरूलाई पठन पाठनमा नबुझिरहेको अवस्था छ, त्यस्तो अवस्थामा चाहिँ विद्यालयमै बोलाएर दूरी कायम गरेर सम्बन्धित विषयका शिक्षकहरूले त्यहाँ सहजीकरण गर्ने र त्यो उनीहरूको समस्या समाधान गर्ने ठाउँमा हामीले काम गरिरहेका छौँ।
पाल्पाको रैनादेवी छहरा गाउँपालिकामा 61वटा सामुदायिक विद्यालय छन् भने एउटा संस्थागत विद्यालय छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थी सिकाई सहजीकरण निर्देशिका जारी गरे लगत्तै गाउँपालिकाले सबै विद्यालयलाई निर्देशिका अनुसार अध्ययन अध्यापन गराउन सूचना गरेको छ। त्यसै अनुसार कतिपय विद्यालयले पठन पाठन सुरु गरेको गाउँपालिकाका शिक्षा शाखा प्रमुख निशा पाण्डे बताउनुहुन्छ।
गाउँ शिक्षा समितिको निर्णय अनुसार कुनै पनि तरिकाले सहजीकरण गर्नका लागि तत्कालको लागि घर दैलो अथवा अनलाइनका माध्यम अपनाउनु र अब शिक्षा मन्त्रालयले राखेको निर्देशिका अनुसारको अन्य क्रियाकलाप सञ्चालन गर्नु भनेरै राखिएको छ हामीले त्यो।
रोल्पाको थवाङ गाउँपालिका पनि केही दिनभित्रै निर्णय गर्ने र पठन पाठन सुरु गर्ने तयारीमा छ। गाउँपालिकाका अध्यक्ष वीरबहादुर घरती मगर।
एकपटक एक खालको परामर्श प्रत्येक वडाबाट लिएर आउनुहोस् अनि शिक्षा समिति बसेर चाहिँ अब त्यसलाई टुङ्गो लगाउन भनेर भनेको छु के अरे भोलि पर्सिदेखि त्यो सुरु गर्छन् होला।
देशभरका थुप्रै स्थानीय तहले आफ्नो स्थानीय तहभित्र पठन पाठन थालेका छन्। कतिपय थाल्ने तयारीमा छन्, तर कतिले विद्यालयमै पढाउन थाले र स्वास्थ्य सुरक्षाको अवस्था कस्तो छ सङ्घीय सरकारलाई कुनै जानकारी छैन। सीआईएनको खोजीपछि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले यसबारेमा आफ्नो ध्यानाकर्षण भएको जनाउँदै विवरण सङ्कलन सुरु गर्ने भएको छ। केन्द्रका निर्देशक दिनेश घिमिरे।
त्यो खोजी चाहिँ गरिरहेको छैन है, खबरहरू चाहिँ धेरै आएको छ है त। अब त्यो कति के कसरी भइरहेछ भन्ने त्यो रिपोर्टिङ दिइरहने त्यस्तो चाहिँ भएको छ।
मुलुकभरमा अहिले 35,000 भन्दा बढी सामुदायिक विद्यालय रहेका छन्।
61 लाख विद्यार्थी विभिन्न वैकल्पिक सिकाइ प्रक्रियामा सहभागी रहेको सरकारी दाबी छ। तर त्यो दाबीलाई पुष्टि गर्न सरकारसँग कुनै आधार र तथ्याङ्क छैन। केशव भुल, CIN, Kathmandu.
विभिन्न विद्यालयमा सुरु भएको पठन पाठन र त्यहाँ अपनाइएको स्वास्थ्य सुरक्षाको मापदण्डबारे सरकार जानकार छ। साथी राजन रुचालले शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मासँग कुराकानी गर्नुभएको छ।
त्यो त अलिकति टाइम लाग्छ नि त। अहिले अब उनीहरूले बल्ल भर्छ होइन, तथ्याङ्कहरू भर्छ, भर्ना गर्ने 1 गतेदेखि भनेको छ। अब उनीहरूले चाहिँ अब त्यसपछिको त्यहाँ भर्ना गरेर उनीहरूले विद्यार्थी इन्ट्री गरेपछि कति विद्यालय इन्ट्री भयो, कति विद्यार्थी भर्ना भयो, त्यो अलिकति टाइम लाग्छ नि त त्यो त।
अब त्यो कसरी विद्यालयमा स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाइएको छ भन्ने कुराको समन्वय अनुगमन चाहिँ त्यो कसले गर्छ?
त्यो चाहिँ भनेको तपाईँ के भने स्वास्थ्य मन्त्रालयले तय गरेको मापदण्ड होइन, अनि त्यसपछि सीसीएमसीले गरेको, मन्त्री परिषदले गरेको, अनि प्रदेश सरकारको आफ्नो मापदण्ड हुन्छ। त्यसरी त्यो स्वास्थ्यको मापदण्ड स्वास्थ्य मन्त्रालयसँग हो। अनि स्थानीय विशेषमा कुनै चाहिँ जस्तो भनौँ न, अब कुनै ठाउँमा निषेधाज्ञा लगायो, देशभरि त लागेको छैन, कुनै जिल्ला प्रशासनले कार्यालयले अथवा त्यहाँ डिसिएमसीले निर्णय गरेर निषेधाज्ञा लगायो भने त्यो कुरा पनि पालना गर्नु पर्यो भनेको
हो। त्यही कुराको समन्वय अनुगमन चाहिँ कसले गर्छ? त्यो स्थानीय सरकारले गर्ने हो?
स्थानीय तहमा समिति छ होइन, हरेक स्थानीय तहमा समिति छ नि त कोरोनाको हेर्ने, समन्वय त्यहीँबाट हुन्छ।
सीआईएनसँग कुराकानी गर्दै गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होमनारायण श्रेष्ठले संघीय सरकारले भनेझैँ विद्यालय सञ्चालन र स्वास्थ्य सुरक्षाको मापदण्ड पूरा गर्ने विषयमा स्थानीय सरकार जिम्मेवार भए पनि प्रदेश र संघ सरकार पनि सहयोगी बन्नुपर्ने बताउनुभयो। कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। आज 1154 संक्रमित थपिँदा 1005 जना डिस्चार्ज भएका छन्। मन्त्रीमण्डल हेरफेरबारे नेकपाका दुई अध्यक्षबीचमा छलफल भएको छ। बालबालिका सम्बन्धी ऐन कार्यान्वयनका लागि तत्काल नियमावली बनाउन सरकारलाई संसदीय समितिले आग्रह गरेको छ। विज्ञापन ऐन तत्काल कार्यान्वयन गर्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ र आगामी 5 दिन पानी पर्न सक्ने मौसम विभागले अनुमान गरेको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि असोज 6 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।